मोदी आफ्नो भनाइ 2 मिनटभित्र राख्नको लागि म समय दिन्छु।
सामान्य सभामुख महोदय, भर्खर हामीले एउटा विभिन्न सञ्चार माध्यमबाट डोल्पाको जिल्लाको जगदुल्ला हाइड्रो पावर कम्पनी टेन्डर प्रक्रियाको मिलोमतोको सवालमा धेरै सञ्चार माध्यमबाट अहिले चाहिँ प्रकाशित भइराखेको छ। खासमा यो विषय विभिन्न सञ्चार माध्यमको विषय बने पनि त्यहाँको सिनो हाइड्रो पावर र जेसी एएनके जेबीको विषयको सवाल हो। यसमा चाहिँ मूल्य पहिले नै लिक भएको थियो सभामुख महोदय, कि यो चाहिँ जगदुल्लाको आर्थिक प्रस्ताव गर्दाखेरि त्यहीसँग चाहिँ तपाईँलाई जेसीएए जेबीको विषय जसले चाहिँ उनीहरूको चाहिँ मिलोमतोमा ऊर्जा मन्त्रालयका मन्त्री र त्यहाँ चाहिँ जगदुल्ला हाइड्रो पावरको चाहिँ कार्यकारी निर्देशकको मिलोमतोमा त्यो टेन्डर प्रक्रियामा चाहिँ सामेल भएको छ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट आएको छ। मैले यो किन भने कि यो सरकार सेटिङबाट नै चलिराख्ने, मिलोमतोमा चलिराख्ने, जहिले पनि चाहिँ कुनै पनि कागजात गर्दाखेरि नक्कली कागजात गर्दा पनि ती हाइड्रो पावरलाई जुन तरिकाको चाहिँ तपाईँलाई चाहिँ टेन्डरको प्रक्रियामा सहभागी भए त्यो सार्वजनिक खरिद नियमावली अन्तर्गतको पनि विपरीत छ। यो विषय अख्तियार दुरुपयोग अनुसन्धानमा पनि गएको छ। यो विषय तपाईँलाई खास खरिद नियमावली अन्तर्गतको विपरीत छ भने त्यहाँ पनि गएका छन्। यस्तो मिलोमतोमा चाहिँ सरकारले ध्यान दिएको छैन। तसै यो विषयलाई सम्बन्धित मन्त्रालयको मन्त्रीसहित मिलोमतोको विषय उठेको कारणले यसको छानबिन गर्नुपर्छ भनेर यसको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो के हो सत्य तथ्य यसको जानकारी गराउनुपर्छ भनेर एउटा माग राखे। र अर्को विषय पनि छ सभामुख महोदय, भर्खर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तजीले भने कि विदेशमा विभिन्न ठाउँमा सम्पत्ति लुकाएर राखेका छन्, नेपाल सरकारले यसको निम्ति चाहिँ सहयोग गरेन म पहल गर्थे र विदेशको सम्पत्ति नेपालमा ल्याउँथे। यो विषय गम्भीर विषय भएको कारणले यसको विषयलाई पनि तपाईँलाई चाहिँ सरकारको ध्यान आकर्षण गरेर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तले बोलेको विषयलाई चाहिँ हामीले तपाईँलाई विदेशमा रहेका सम्पत्ति नेपालमा कसरी ल्याउन सकिन्छ भनेर सरकारले सहयोग।
मान्य सदस्य विमला सुवेदी।